नमस्कार मित्रहरू, बुल बजार नेपालको आइपिओ अपडेटमा हजुरहरूलाई स्वागत छ। आज म भर्ने जति लगभग सबैलाई पर्ने आइपिओको बारेमा केही चर्चा गर्न लागेको छु। आज मैले दुईवटा आइपिओ निष्कासन हुँदैछन्, उक्त आइपिओको बारेमा केही विशेष कुरा गर्नका लागि जोडिएको छु। एउटा कम्पनीको आइपिओ 30 लाखभन्दा धेरैजनालाई पर्नेछ भने अर्को कम्पनीको आइपिओ 1 लाखभन्दा बेसीजनालाई पर्नेछ। यी दुईवटा कम्पनीलाई नेपाल धितोपत्र बोर्डले निष्कासनको लागि अनुमति प्रदान गरिसकेको छ, तर कम्पनीले निष्कासन गर्नका लागि मिति भने तोकिसकेको छैन। निष्कासन मिति तोकेपछि हामी उक्त भिडियो पनि हजुरहरू सामु लिएर आउनेछौँ। त्यसो त मित्रहरू, अहिले आइपिओ निकाल्नका लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पर्खिरहेका धेरै कम्पनीहरू देख्न सकिन्छ, जसमा hydro power company, manufacturing company र होटल एन्ड टुरिज्मका कम्पनीहरू, अन्य धेरै कम्पनीहरू समावेश भएका छन्, जसले पाइपलाइनमा रहेर आफूले अनुमति पाउने प्रतीक्षामा कुरिरहेको हामीले देख्न सक्छौँ। लामो समय पश्चात धितोपत्र बोर्डमा अध्यक्ष आएपछि केही आइपिओहरू चाहिँ निष्कासन हुँदैछन् भने हामीले भर्न पनि पाइरहेका छौँ। त्यसैमध्ये यी दुईवटा आइपिओ पनि भर्खरै अनुमति पाइसकेको छ। पहिलो म कुरा गर्छु हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको, जसले 11,19,000 किता चाहिँ आइपिओ निष्कासन गर्नका लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। यस हिम स्टार ऊर्जाले चाहिँ एनआइसी एसियालाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ छानेको छ भने यो सानो हाइड्रो पावर कम्पनी हो र यसको किता सङ्ख्या पनि सानै रहेको छ, जसको मूल्य केही माथि आउन सक्छ। सप्लाई पक्षभन्दा डिमान्ड पक्ष चाहिँ केही हाई हुन सक्छ, त्यसैले यसको मूल्य केही माथि पुग्छ भन्ने आकलन चाहिँ गर्न सकिन्छ। किनभने थोरै मात्रै किता सङ्ख्या हुँदाखेरि किन्ने मान्छे बेच्ने भन्दा केही ज्यादा हुन्छ, जसमा खेलाडीहरूलाई अथवा यस कम्पनीमा इन्ट्रेस्ट राख्ने, खेलेर बढाएर बेच्न चाहने, मुनाफा निकाल्न चाहने धेरै मान्छेहरू हुन सक्छन्। किनभने सानो पुँजीले पनि यी स्टकहरूलाई, यी कम्पनीहरूको सेयरहरूलाई खेलाउन सक्छ, उतार चढाव गराउन सक्छन्। त्यसैले केही महिना, केही वर्षको एकुमुलेसन पछि पनि यस्तो सेयरको मूल्य चाहिँ वित्तीय रूपमा कम्पनी राम्रो भए तापनि अथवा नराम्रो भए तापनि केही माथि जान्छ है भन्ने साधारण आकलन चाहिँ गर्न सकिन्छ। पहिला त यी कम्पनीहरूले लोकल र वैदेशिक रोजगारीमा हुने नेपालीहरूको लागि बिक्री गर्नेछ भने त्यस पश्चात जनरल पब्लिकको लागि निष्कासन गर्नेछ जम्मा 11,19,000 किता। यो कम्पनीले ओखलढुङ्गा जिल्लाको बुकु खोलामा चाहिँ आफ्नो उत्पादन सुरु गर्दैछ। कम्पनीले B+ rating पाएको छ, जसले चाहिँ कम्पनीमा लगानी गर्न चाहिँ केही जोखिम रहेको चाहिँ खुलाउँछ, बुझाउँछ। यो कम्पनीको बारेमा विस्तृत गहिरो रूपमा बुझ्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई कमेन्ट मार्फत सुझाव राख्न पनि सक्नुहुन्छ, जसको हामी वित्तीय विवरणहरू बुझेर यस कम्पनीको विविध कुराहरू समावेश गर्नेछौँ। अब हामी लागौँ दोस्रो कम्पनीतर्फ। दोस्रो कम्पनी रहेको छ सिउरी न्यादी हाइड्रो पावर कम्पनी लिमिटेड, जसको आइपिओ चाहिँ लगभग भर्ने जति सबैलाई पर्ने चाहिँ निश्चित छ। यो कम्पनीले 40.27 मेगावाट क्षमताको सुपर न्यादी जलविद्युत आयोजना विकास गर्दैछ। यो कम्पनीको कुल निष्कासन चाहिँ 3,03,60,784 किता हो भने यो कम्पनीले 3 अर्ब 3 करोड माथि चाहिँ पुँजी सङ्कलन गर्नेछ। यो कम्पनीले बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटललाई छानेको छ। यो कम्पनीले 2074 सालमै पिपिए सम्झौता पनि गरेको छ, नेपाल प्राधिकरणसँग विद्युत बिक्री सम्झौता पनि गरिसकेको छ। यो कम्पनी लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका 6 भुलभुलैयामा चाहिँ अवस्थित छ। क्रेडिट रेटिङको अनुसार कुरा गर्ने हो भने दीर्घकालीन यसले क्रेडिट रेटिङ प्राप्त गरेको छ, जसमा चाहिँ नेपाल क्रेडिट रेटिङले BB rating प्रदान गरेको छ। यो कम्पनीको आइपिओ धेरै निष्कासन हुने भएकोले 30,36,078 जनालाई चाहिँ 10-10 किताको दरले चाहिँ यो आइपिओ पर्छ। सम्भवतः अहिले 30 लाखजना मानिसहरूले आइपिओ भरिरहेको नै देखिएको छैन। नेपालमा डिमाट खाता खोल्नेको सङ्ख्या उच्च भए पनि आइपिओ भर्नेको सङ्ख्या चाहिँ यति धेरै छैन, किनभने एउटै व्यक्तिको दुईटा तिनटासम्म डिमाट खाताहरू खोलेको देख्न सकिन्छ। कतिले चाहिँ रिन्यू नै नगरेको पाइन्छ भने कतिपयले खोलेर त्यत्तिकै छोडिदिएको अवस्थामा पनि छन्। त्यसैले डिमाटको सङ्ख्या धेरै देखिए तापनि आइपिओ भर्नेको सङ्ख्या चाहिँ त्यति धेरै छैन। मित्रहरू, आजको भिडियो यति नै। तपाईहरूलाई यी दुईटा कम्पनीको विस्तृत विवरण, यसको बुक भ्यालु, यसको इपिएस लगायत अन्य यसका वित्तीय कुराहरूलाई गहिरो रूपमा बुझ्न चाहनुहुन्छ भने, लगानी गर्ने योजना बनाउनु भएको छ भने कमेन्ट मार्फत लेख्न नभुल्नुहोला। उक्त भिडियो हामी यस कम्पनीको आइपिओ निष्कासन गर्ने डेट फिक्स भएपछि त्यो भिडियो हामी यसै च्यानलमा समावेश गर्नेछौँ। हस्त मित्रहरू, आजलाई यति नै। हस्त नमस्कार, धन्यवाद।